यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा। बिग्र्यो। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसादाद्देवेशी कथा पूर्णं भवेन्मम। स्वस्थानी परमेश्वरी भगवते आए तिमी सामुमा गर्छौ मङ्गल विश्वगोल सबको हुन्छौ सबैकी मुमा। तिम्रा ती चरणारविन्द युगमा मेरो सधैँ ढोग होस्, मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। मैले पाइरहँ अपार करुणा तिम्रो कथा पूर्ण होस्। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। आउ आदरणीय भक्त सज्जन, आजको अध्यायलाई प्रारम्भ गरौँ। आज हामी द्वितीय अध्यायमा प्रवेश गरिरहेका छौँ। अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, तपाईँका वचनरूपी अमृतको रस मेरा जिब्राले फेरि फेरि पिउन, वचनरूपी अमृतको रस मेरा जिब्राले फेरि फेरि पिउन माग्दछ, कानले श्रवण गर्न चाहन्छ। मधुर कैटभ वध गरेको कुरा 14 भुवन 7 द्वीप 7 समुद्र अनेक पर्वत आदि तथा ऋषिहरूको सृष्टि भएका कुरा सुने। अब देवताहरूको बिहाबरी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको साह्रै इच्छा छ भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन्नुहोस्। दक्षले असिक्नी नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गर्नुभयो। ती 60 मध्ये 10वटी कन्या धर्मलाई, फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई अनि भूत आदिलाई, 2 अङ्गिरालाई, 2 कृशाश्वलाई 2 कन्या दिनुभयो। ताक्षलाई 4 कन्या दिनुभयो। कश्यपलाई 13 कन्या दिनुभयो। यिनै कन्याहरूबाट अनेक थरीका जीव, मनुष्य, देवता, दैत्य, पशु, पंक्षी उत्पन्न भए। यिनका सन्तानका नाम संक्षेपले भन्छु, सुन्नुहोस्। धर्मका स्त्रीहरू भानु, लम्बा, ककुब, जामी, विश्वास, सन्ध्या, मरुत्पति, वसु, मुहूर्त, सङ्कल्पा। अब यिनका सन्तानहरूको नाम भानु पुत्र ऋषभ, देवऋषभका पुत्र इन्द्रसेन, लम्बाका पुत्र विद्योत, विद्योतका पुत्र स्तनयित्नु, ककुभका पुत्र सङ्कट, सङ्कटका पुत्र किकट, जामीका पुत्र स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा। यिनका सन्तान भएनन्। सन्ध्याका पुत्र साध्य नाम गरेका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुत्पतिका पुत्र मरुत्वान र जयन्त, जयन्तको अंश हुनाले उपेन्द्र पनि भन्दछन्। वसुका द्रोण, प्राण, ध्रुव, अर्क, अग्नि, दोष, वसु, विभावसु यी अष्टवसु पुत्र जन्मे। द्रोणका अभिमति नामकी स्त्रीबाट हर्ष, शोक, भय यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती भार्यामा सह आयु पुरोजव यी 3 पुत्र जन्मे। ध्रुवका धरणी भार्यामा अनेक प्रकारका पुरका अभिमानी देवताहरू जन्मे। अर्कका वासना भार्यामा तर्स आदि गरिएका पुत्रहरू जन्मे। अन्नीका अग्निका वसुधारा स्त्रीमा द्रविण आदि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुमार जलजन्तु विशेष जन्मे। वसुका अङ्गिरासी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चक्षुष, चक्षुषका पुत्र मनु, मनुका विश्वसाध्य जन्मे। विश्वसाध्यका उषा भार्यामा आदि रोचिस आतप यी 3 पुत्र जन्मे। आपतका प्रवाह प्राह्न, प्राह्नका अपराह्न, अपराह्न, मध्याह्न, प्रातः, सायं यी 5 पुत्र जन्मे। मुहूर्तका मुहूर्तिका शिवा आदि गरिएका मुहूर्त अधिष्ठाता देवता जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृत्तिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षय रोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका दुई स्त्री थिए। स्वरूपा नभएकी स्त्रीमा रुद्र नभएका करोडौँ पुत्रमध्ये रेवत 1 अज 2 भव 3 वाम 4 5 उग्र 6 वृषाकपि 7 अजय कपात 8 अहिबोध्न 9 बहुरूप 10 महान 11 एकादश रुद्रहरू जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वधा नभएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नभएकी स्त्रीबाट अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाश्वका अर्चिसी भार्यमा धूम्रकेश पुत्र जन्मे। धिषणाका नभएकी भार्यमा धूम्रकेश पुत्र जन्मे। धिषणाका नभएकी भार्यमा वेदशिरा देवल वसुन मनुन पुत्र जन्मे। ताक्षका स्त्री चारवटी थिए। विनता, कद्रु, पतङ्गी, यामिनी। यिनीमा विनताका छोरा दुई साक्षात यज्ञपति विष्णुका वाहन गरुण र सूर्यका सारथी अरुण गरी दुई पुत्र जन्मे। कद्रुका गर्भदेखि अनेक तरहका नागहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्गबिरङ्गका सलहरू जन्मे। अब जगतमाता कश्यपजीका स्त्रीहरू अदिति, दिति, दनु, काष्ठा, अरिष्टा, सुरसा, इला, मुनि, क्रोधवसा, ताम्रा, सुरभि, सरवा तिमी यी 13 स्त्रीहरूमध्ये अदितिका गर्भदेखि विवस्वान, अर्यमा, पुषा, त्वष्टा, सविता, भग, दाता, विधाता, वरुणा, मित्र, शक्र र उरु समेत गरी 12 सूर्य उत्पन्न भए। अब विवस्वानका संज्ञा नाउँ गरेकी स्त्रीदेखि श्राद्धदेव मनु जन्मे। तिनै संज्ञा घोडी भइन् र अश्विनी कुमार जन्मे। विवस्वानकै छाया नाउँ भएकी स्त्रीमा शनैश्चर सावर्णी नाउँ गरेका मनु तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले सम्वरणालाई पति गराइन्। अर्यमा मातृका स्त्री चर्षणा पुत्र जन्मे। यिनलाई मनुष्य जाति कल्पना गरे। श्री महादेवका गणले दाँत झारिदिए। तहाँदेखि पिठो खाई निर्वाह गर्दछन्, सन्तान पनि भएनन्। त्वष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्। यिनका सन्निकेश र विश्वरूप गरी दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्र जन्मे। तिनीमध्ये जो मुख्य मुख्य छन् तिनीहरू नाउँ सुन। द्विमूर्धा, सम्बरा, अरिष्ट, हयग्रीव, विभावसु, अयोमुख, अङ्कुशिरा, स्वरभानु, कपिल, अरुण, पुलोमा, वृषपर्वा, एकचक्र, अनुतापन, धूम्रकेश, विरूपाक्ष, विप्रचित्ते, दुर्जय, सर्वानुकी सुप्रभा नाम कन्या थिइन्। तिनीसित नमुचिले विवाह गरे। वृषपर्वाकी शर्मिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान उसका पुत्र ययाति राजाले पाणिग्रहण विवाह गरे। वैश्वन नाउँ गरेका वैश्वानर नाउँ भएका धनुपुत्रका उपदानवी हयशिरा, पुलोमा र कालका यी चार कन्या अति सुन्दर थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे। हयशिरालाई क्रतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापति विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पहिलोमा कालकेय नाउँ भएकी 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले उसै गरी मारिदिए। विप्रचित्तिका सिम्मिका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठदेखि एक खुर भएकी घोडा गधा आदि जन्मे। अरिष्टाका गर्भगणहरू जन्मे। सुरसादेखि यक्षगण घोरमुखा आदि जन्मे। इलाबाट वृक्ष रुखहरू जन्मे। मुनिबाट अप्सरागण जन्मे। क्रोधवशादेखि अनेक जनजातका सर्पहरू जन्मे। ताम्राबाट बाज आदि पक्षीहरू जन्मे। सुरजभीबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सारवादेखि स्वापदा अर्थात् बाघ भालु सिंह आदि जन्मे। तिमीदेखि अधोगण जलजन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पंक्षी सृष्टि गरेकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मसुर, तिल, जौ आदि नाना तरहका अन्नहरू सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले म संक्षेपले मात्रै भन्छु, अरू कुनै समयमा विस्तार भनौँला, त्यति बेलै बुझ्नुहोला। यति सृष्टिका कुरा भने अब हजुरलाई जे सुन्न इच्छा छ सो भन्नुहोस् भनी कुमारले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन देवता कुन कुन दिक्पाल भए त्यो पनि आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, वैकुण्ठ लोकमा श्री विष्णु, सत्ययुगमा सत्यभुवनमा ब्रह्मा छ, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा धूम्र म छु, धूम्रवनमा धूम्र छिन्, नैऋत्य भुवनमा ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनुभयो। फेरि अग्निले पनि त्यसै गरी तपस्या गरी महादेवको सन्तोष भई अग्निकोणको दिक्पाल भयो भनी शुद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि यमराजले त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति बनाई गरी पठाउनुभयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गरी पठाउनुभयो। फेरि वरुण गई त्यसै गरी तपस्या गर्दा महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनुभयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेवले प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कसैले नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनी माग्दा महादेवले तथास्तु भनी वरदान दिए। वायव्य कोणको अधिपति हुने गरी पठाउनुभयो। फेरि कुबेरले त्यसै गरी तपस्या गर्दा महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गरी पठाउनुभयो। फेरि विश्वकर्माले पनि त्यसै गरी तपस्या गर्दा महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ। यसरी सबै दिक्पालहरू आफ्ना ठाउँका अधिपति भएका कुरा कहे। अब महादेवकी स्त्री अगस्त सतीदेवी मर्दा उत्पात भएका कुरा कहन्छु, सुन्नुहोस् भन्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, सतीदेवी महादेवको स्त्री कसो गरी हुनुभयो, कसकी छोरी हो, कस्ता रीतले प्राण छोड्नुभयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन्नुहोस् सुन्नुहोस्। अष्ट प्रजापति भनेका 8 प्रजापति हुन्। ती 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नौ गरेकी स्त्री गर्भिणी भइन्। 10 महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भने 1000 सूर्यको जस्तो तेज भएकी, 36 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता नेत्र भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराउनुभयो। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी हे दक्ष प्रजापति, यस बालकको नाउँ सतीदेवी भनी त्रिभुवनमा विख्यात होलिन् भनी सतीदेवीको नाउँ राख्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणादि भोजन गराई विदा गरिदिए। यी अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला सुनाउला त्यसका घरमा धनधान्यको वृद्धि भई सौभाग्य आदि वस्तुले परिपूर्ण होला। स्वस्ति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वरी व्रतकथा सृष्टिकथनादि सतीदेवी प्रादुर्भाव नाम द्वितीयोऽध्याय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। झुल्के घाम हुँदा परे किरण जो उत्फुल्ल छन् भर्खर, त्यता नूतन पद्मपत्र सरिका आँखा हुने सुन्दर। सारा मङ्गलका निदान भगवान श्रीकृष्णले विश्वमा ल्याउन् मङ्गल भावना विनयले गर्दैछु यो प्रार्थना। पानी समयमा वर्षोस् पृथ्वी हुन् सस्य सुन्दर, शान्त नमनोस् देश विद्वानको समादर। निसन्तान नहुन् कोही पाउन् सन्तान सन्तति, गरिब पनि सम्पन्न भई उक्लोन् 100 वर्षति। गङ्गा त्यहाँ छन्, यमुना त्यहाँ छन्, गोदावरी सिन्धु र शारदा छन्, संसारका तीर्थ उहाँ रहन्छन्, श्रीकृष्णका दिव्य कथा जहाँ छन्। जो छन् कुन्द शशि तुषार सरिके शुक्ला र शुक्लाम्बरा, सेतो पङ्कजमा विराजित हुँदा हुँदी वीणा लिँदी भास्वरा। ब्रह्मा विष्णु महेश आदि सुरले आराधनीया सदा, मेरो मूर्खपना सबै पुछिदिई रक्षा गरून् शारदा। जे जे काम भए मबाट जिउले वा चित्तले बुद्धिले, सारा इन्द्रिय नाक कान मुखले पाउले हातले, आत्माले किम साथकै प्रकृतिले ती अर्पिउँ यज्ञमा। जो नारायण हुन् परात्पर उनै विश्वेशका नाममा, खोल्ने मुख्य द्वार मुक्ति घरको हो भक्ति संसाधन। राखौँ भक्ति उनै मुकुन्द प्रभुमा अन्यत्र हेर्ने किन, संसारी भ्रमजालदेखि अलगै आनन्द सच्चिन्मय। ती नारायण देवको भर परी गाउँ उनैको जय, गाउँ उनैको जय। श्री स्वस्थानी भगवती देव्यै नमो नमः। समादरणीय भक्त सज्जन, आजको बसाइबाट पनि म दीप किशोर भट्टराईले ओजेल माग्ने बेला भइसकेको छ। भोलि अर्को अध्यायको कथालाई लिएर उपस्थित हुने बाचा गर्दै आजको निमित्त ओसेल हुन चाहन्छु। हवस् त, हरि शरण।